सम्पूर्णमा शुभ बिहानीको नमस्कार। म हुँ मानबहादुर तामाङ। आज मिति 2082 साल फागुन महिनाको 28 गते बिहिबारको दिन। अहिले म चितवन जिल्ला कालिका नगरपालिका वडा नम्बर 2 को बाटो नम्बर 5 मा मेरो कान्छी बहिनीको घरमा आइसकेको छु। आज मेरो ठुलो भान्जा बाबु अरविन्द बोमजन तामाङको शुभ विवाह हो र त्यो शुभ विवाहको लागि के के भइरहेको छ त्यो कुराहरू म हजुरहरूलाई देखाउनेछु। आउनुहोस्। मेरो सामने प्रदेश नम्बर 3 01 022 च 1997 नम्बरको एउटा कार देखिरहेको छु। यहाँ चाहिँ A+A छ। अरविन्द र अलिसाको आज चाहिँ शुभ विवाह हुँदैछ। हामी अहिले चाहिँ चितवनमा छौँ र दुलैको घर गोर्खा जिल्ला पालुङटार गाउँपालिका वडा नम्बर 9 मा हो। सायद हामी यहाँबाट चाहिँ 8 बजेतिर प्रस्थान गर्छौँ होला। यहाँ आफन्तजनहरू चाहिँ आइसक्नु भएको छ। उहाँहरू चाहिँ एकदम तयार भएर चाहिँ बसिरहेको अवस्था छ। उहाँ हुनुहुन्छ मेरो चाहिँ सासु आमा, अब उहाँ हुनुहुन्छ बहिनी नानी। लसो नमस्ते। म यता के के साथ देखाउन गइरहेको छु। अब यिनी हुन् मेरो चाहिँ धर्मपत्नी। यो चाहिँ दुलाहा दुलही बस्ने चाहिँ विवाहको यो मण्डप हो। क्यामेरा म्यान चाहिँ उहाँ आइसक्नु भएको छ र यतापट्टि चाहिँ यो मगर ड्रेसमा चाहिँ केही बहिनी नानीहरू देखिरहेको छु। उहाँहरू चाहिँ यो बाजा बजाउने टोली हुनुहुन्छ। यो मगर बाजा हो। यो वाद्यवादन सामग्रीहरू हुन् यिनीहरू। वैवाहिक कार्यक्रम पूर्ण सफलताका साथ सम्पन्न होस् भनी यहाँ चाहिँ कोङा अथवा पानसमा बत्ती बालेर चाहिँ यो बाजा गाजा टोलीले चाहिँ स्वागत गर्न चाहिँ ध्वजा पताका सहित केही सामग्रीहरू राखेको म देखिरहेको छु। र उहाँ चाहिँ यो वाद्यवादन टोलीका चाहिँ अग्रज दाजुले चाहिँ वाद्यवादनहरू मिलाइरहेको अवस्था छ। सायद बत्तीमा चाहिँ उहाँले चाहिँ अब हाम्रो यो वैवाहिक कार्यक्रम शुभ होस् भनेर चाहिँ यसो मन्त्रोच्चारण गरिरहेको चाहिँ अवस्था छ। अघि मैले बाहिरको गतिविधि देखाएँ, अब भित्र के भइरहेछ सो कुराहरू पनि म हजुरहरूलाई देखाउनेछु। आउनुहोस्। वैवाहिक कार्यक्रमलाई सफलता पार्नको लागि लामा गुरुज्यू यहाँ धुप धुपारो गरेर चाहिँ आइरहेको म देखिरहेको छु। म भित्र ढोका खोलेर भित्र प्रवेश गर्न लागिरहेको छु। र विवाहको लागि चाहिने सामग्रीहरू छन्। यही हो मेरो कान्छी बहिनीको चाहिँ घर।
फुपू भदैनी हुन्छ नि, हाम्रो भदैनीसँग आज पो बस्नु पायो है।
ए ल, यत्रो चाहिँ भदैनी 60 वर्ष उमेर भएपछि बल्ल आजसँगै बस्न पाइयो है, नत्र कहिले पनि बस्न पाउनु भएको थिएन।
हो त नि, हो 70 वर्षमा
हँसाउँदै उठेको भदैनी 60, फुपू 70।
70।
ल, लामो समयपछि सँगै बस्न पाएकोमा चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद नै दिनुपर्ने हुन्छ।
हजुर।
ल ल, यो त साडु भाइ के हो, चिया कि कफी?
कफी खाँदै।
ए कफी हो।
हजुर,
चिनी हाल्यो कि नहाल्यो?
यिनीहरूले कमै छ।
कमै छ।
हजुर।
कफी त पिउनु पर्ने थियो है, र भन्नु पर्ला। र अब यता मेरो चाहिँ भान्जा बाबु बसिरहनु भएको छ। यिनै हुन् अरविन्द बमजन भान्जा बाबु, मेरो कान्छी बहिनीको चाहिँ ठुलो छोरा। र यता लामा गुरुज्यूले चाहिँ विशेष मन्त्रोच्चारण सहित वैवाहिक कार्यक्रम पूर्ण सफलताको साथै आरोग्य दीर्घायु होस् भनेर चाहिँ भगवान गौतम बुद्धसँग प्रार्थना गर्दै पूजापाठ गरिरहेको चाहिँ अहिले चाहिँ अवस्था छ। फेटा चाहिँ मामाले लगाइदिनु पर्यो, अनि भरे बुहारी यहाँ नभित्रिन्जेलसम्म फुकाल्न पाइएन होइन?
नफुकाल्ने पाएन, त्यस्तो हो कि।
ए ए ए
त्यही भएर अहिले सुरुमै लगाइदियो भने त फुकाल्नु पर्यो।
हजुर हजुर।
अनि त्यो कपडाहरू चढाएको छैन, अनि एकछिन बस्ने है। राम याम खम राम रिदा कुण्डली हना हना ओम सोम भव सिद्धो सर्वधर्म सोम भव सोम रक्षा रक्षा के हो यो?
ल लामा गुरुज्यूले विशेष मन्त्रोच्चारण सहित चाहिँ गहनाको पूजापाठ गरिरहेको अवस्था छ। अब यिनै हुन् मेरो कान्छी बहिनी श्रीमाया
ओम एउटा एउटा गरेर त्यो राम रिदा कुण्डली हना हना ओम सोम भव सिद्धो सर्व
तामाङ बमजङ। अब यिनै कान्छी बहिनीको चाहिँ ठुलो छोरा
बाबु अहिले
रक्षा
भान्जा बाबुको
यिनीहरू लिने बेलामा के
यिनै हुन्।
बिस्तारै बन्द गर्नु मन।
यो लोटो पनि।
ल अहिले जन्तीहरू खाजा खाइरहेको अवस्था छ र खाजा खाइसकेपछि हामी केही क्षणमा नै हामी गोर्खातिर प्रस्थान गर्छौँ। र अहिले हामी जन्ती प्रस्थान गर्ने चाहिँ तर्खरमा चाहिँ छौँ। त्यसको लागि अहिले चाहिँ दुलालाई बाहिर निकालिएको छ, मतलब मेरो भान्जा बाबुलाई। अहिले चाहिँ दुलाको बाउले चाहिँ यो टीका र आशीर्वाद प्रदान गरिरहेको चाहिँ अवस्था चाहिँ छ। अहिले दुलाको माइलो बुवाले टीका लाउने काम गरिरहेको छ भने र दुलाको चाहिँ कान्छा बुवा अहिले चाहिँ आइसकेको चाहिँ अवस्था छ। र यता चाहिँ भैरव भाइ चाहिँ उहाँ क्यामेराम्यान हुनुहुन्छ। भैरव चौधरी भाइले चाहिँ फोटो खिचिरहेको चाहिँ अवस्था छ, फोटो भिडियो। र अहिले जन्ती जाने टोलीलाई चाहिँ शुभ साइडको टीका र यो खादा लाउने काम चाहिँ भइरहेको छ र उहाँहरू चाहिँ अहिले चाहिँ लामखुट्टेहरू मध्ये बसिरहेको अवस्था छ, म देखिरहेको छु। ल अब चाहिँ हामी यहाँबाट प्रस्थान गर्छौँ है त। ल अहिले जन्तीहरू नाच्दै गाउँदै बजाउँदै अगाडि बढिरहेका छन् भने पछाडिपट्टि चाहिँ दुलाको गाडी पनि आइरहेको छ भने म चढ्ने चाहिँ गाडी चाहिँ अलिकति अगाडि पुगिसकेको छ। म चाहिँ जङ्गल सफारीमा चल्ने चाहिँ एउटा चाहिँ जिपमा चाहिँ चढ्न लागिरहेको छु। ल माहौल रमाइलो छ।
जङ्गल सफारीमा चल्ने जुन जीप छ त्यो जीपमा चाहिँ चढ्न लागिरहेको छु। अब यहाँ चाहिँ जन्तीहरू जीपमाथि चढ्ने क्रम चाहिँ जारी छ र कोही कारमा, कोही भ्यानमा, कोही चाहिँ अब ठुलो बसमा। करिब करिब हामी त्यही हो 150 जना जति हुने अनुमान गरिएको छ। अहिले बिहानको ठिक 9:15 बजिसकेको छ र दुलाको बाउको गाडी सबैभन्दा अगाडि छ भने त्योभन्दा पछाडि दुला चढेको गाडी छ र म चढेको यो जङ्गल सफारीमा चल्ने म एउटा जीपमा चढेको छु। यो चाहिँ तेस्रो नम्बरमा पर्छ भने हामी यहाँ छौँ र पछाडिपट्टि चाहिँ अर्को बस र कारहरू पनि थुप्रै छन्, उहाँहरू पनि आइरहनु भएको छ। अहिले हाम्रो जन्ती टोली चितवन जिल्लाको अति नै चर्चित एवं व्यस्त सुन्दर मुगलिन बजारमा चाहिँ आइसकेको छ। मुगलिन बजारबाट चाहिँ काठमाडौँ 110 किलोमिटर पूर्व पर्दछ भने पोखरा 90 किलोमिटर पश्चिम पर्ने रहेछ। ल अहिले हामी खैरेनी बजारलाई क्रस गरेर चाहिँ मर्स्याङदी पुल माथि छौँ।
मर्स्याङदी
यो मर्स्याङदी पुल पारी गोर्खा बजार र गोर्खा जिल्ला सुरु हुन्छ। ल ऐतिहासिक नगरी गोर्खामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। ल गोर्खा, यो हो गोर्खा गेट, गोर्खा बजारको गेट।
दरौदी खोला
ल यो दरौदी खोला पुल हो र यहाँबाट हामी अहिले देब्रेतिर चाहिँ लाग्दैछौँ र दाहिनेतिरबाट गएको खण्डमा चाहिँ यो गोर्खा बजार पुगिन्छ।
हामी यताबाट पो जाँदो पर्ने रहेछ है, उताबाट जानु भयो भने त।
हजुर, हामी यताबाट हो। होइन,
पर्ख्या होला नि।
त्यो ठाउँ ठाउँमा बाटो एकतर्फी बाटो मात्रै छ, त्यसले गर्दाखेरि उता विपरीत दिशाबाट गाडी आएको खण्डमा चाहिँ अलिक पर नै रोकेर चाहिँ यो ठाउँ दिनुपर्ने अवस्था छ। यो पहाडी भूभाग हो र बाटो भर्खर निर्माण भइरहेको अवस्था छ। र अहिले हामी धुलो उडाउँदै उडाउँदै चाहिँ अगाडि बढिरहेका छौँ र निकट भविष्यमा नै यो बाटो कालो पत्रे हुनेछ र यात्रा गर्न सहज हुनेछ। ल अन्तत हामी दुलै नानीको घरमा आइसकेका छौँ। बाजा टोलीहरू अघि अघि, जन्तीहरू पछि पछि गइरहेको अवस्था छ र भान्जा बाबुलाई छाता ओढाएर चाहिँ अगाडि बढिरहेको अवस्था छ। माहौल एकदम रमाइलो छ। ल यही हो गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 9 यो बिर्दी बजारको छेउमा पर्नेछ। यो हल्का मोटर बाटोबाट चाहिँ 10 मिनटको उकालो चढाइ गरेपछि दुलैको घर पुगिने रहेछ। ल अहिले चाहिँ दुलैको घरमा चाहिँ दुलालाई चाहिँ ल अक्षता छरेर चाहिँ स्वागत गर्ने काम भइरहेको छ। ल पहाडी भूभाग हो। ल अहिले चाहिँ बल्ल गोर्खाली र चितवनेको मेल भएको अवस्था छ। ल यही हो दुलै नानीको घर। यहाँ पनि दुला दुलै बस्ने चाहिँ विवाहको मण्डप बनाएको रहेछ। यो मण्डप। नमस्ते नमस्ते। तपाईँको गाउँलाई के पो भन्छ हो नाम?
यो गाउँ नाम?
यो गाउँको नाम
ए यो गाउँ ऊ भन्छ के कायापानी डाँडा भन्छ।
कायापानी डाँडा। ए ल बल्ल बल्ल दुलै। हजुर लसो लसो नमस्ते। ल सन्चो।
कायापानी।
ए ल लसो लसो। यो पालुङटार गाउँपालिका वडा नम्बर 9 को चाहिँ यो कायापानी डाँडा भन्ने चाहिँ गाउँमा हामी आइसकेका छौँ। यही हो दुलैको घर। अहिले चाहिँ दुलालाई चाहिँ स्वागत सम्मान। हजुर दुलै माइला बाबु हुनुहुन्छ। ल हजुर नमस्ते। लसो हजुर लसो। ल अहिले दुलालाई चाहिँ स्वागत गर्ने काम चाहिँ भइरहेको छ। ल अहिले दुलैले दुलालाई पानीले सेकेर चाहिँ घुमिरहेको अवस्था छ।
बल्ल दुईटा भयो, अब एउटा औँठी ल्या, औँठी खोइ
ल तिनचोटि भयो। ल ल ल अहिले चाहिँ कृत्रिम हिउँ परिरहेको छ। ल ल सेताममा हिउँ पऱ्यो। ल ल ल ल ल ल कृत्रिम हिउँ। ल ल पुरा छाता पुरा सेताममै भयो। ल गोर्खा पालुङटारको कोयापानी गाउँमा अहिले गोर्खाली र चितवन जिल्लाका मानिसहरू बिचमा घम्सा घम्सी चाहिँ नाचगान भइरहेको छ। माहौल एकदम रमाइलो छ। आमा दिदी बहिनीहरू पर परबाट ढुस्का ढुस्की माथि बसेर हेरिरहनु भएको छ। अहिले दुलै आउन लागिसकेको अवस्था छ, तर चाहिँ सालीहरूले भिनाजुको चाहिँ जुत्ता लुकाएको हुनाले चाहिँ अलिकति ढिलो भइरहेको छ। र सालीहरूले चाहिँ यहाँ चाहिँ जुत्ताको मूल्य चाहिँ 40,000 रुपियाँ चाहिँ माग गरिरहेको अवस्था छन् भने यता केटा पक्षले चाहिँ 20,000 मात्रै दिन सक्छु, बढी रकम चाहिँ दिन सकिँदैन भनिरहेको चाहिँ अवस्था छ। र दुवै पक्षको चाहिँ यो रसाकसी चलिरहेको छ। त्यसले गर्दाखेरि अलिकति चाहिँ यो ढिलाइ भइरहेको छ। यो हेरौँ अब कसले जित्छ, अब 40,000 लान्छ कि त्योभन्दा कममा लिनुहुन्छ, यो बाँकी नै छ। तर गोर्खाली नानीहरू चाहिँ अलिकति कडा नै जस्तो लाग्यो है त। मेरो भान्जा बाबुको वैवाहिक कार्यक्रम आजलाई यति नै।
अन्तमा भान्जा बाबुको दाम्पत्य जीवन सुखमय होस् भन्दै म मामा मानबहादुर तामाङ हजुरहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।